मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो। तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो।
जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा चाहिँ नि थमाइदिएर गएको जनतालाई थाहा छ, प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको जनतालाई थाहा छ।
नमस्कार, the news नेपालको अर्को एउटा विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। म प्रिन्सपन कार्की। लामो समयपछि रबि लामिछाने फेरि एकपटक मिडियामा देखा परेका छन्। हो, रबि लामिछानेले सानो छोटो स्टेटमेन्ट दिएका छन्, जहाँ चाहिँ हिजो भएका राजतन्त्र आउनुपर्छ भन्ने जुन किसिमको लामो एउटा कसरत पछिको हिजोको जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि भएको लाखौंको सङ्ख्यामा जनसागर ओर्लिएको थियो, त्यस विषयमा पनि केही प्रश्नहरू रबि लामिछानेप्रति गरिएका थिए। पत्रकारको ती प्रश्नका जवाफ दिँदै रबि लामिछानेले समय आउँछ, अहिले बोल्न मिल्दैन, तर दुई तिहाईको सरकारलाई थाहा होला आज के भइरहेको छ, किन राजा चाहिएको छ, राजा नै किन चाहिएको, जसलाई पहिला फालिसकेको हो त्यो अवस्था कसले सिर्जना गर्यो, त्यो पनि दुई तिहाईको सरकारलाई थाहा होला। मैले अहिले बोल्ने समय भइसकेको छैन, बोल्ने छु, एक दिन मजाले बोल्ने छु, किनभने मसँग बोल्नुपर्ने थुप्रै कुराहरू छन् जुन चाहिँ लामो समयदेखि बोल्न पाइरहेको छैन, बोलिरहेको छैन र तपाईँहरू समक्ष मेरा कुराहरू आइरहेका छैनन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका तमाम नेपाली जनताहरूले म के गर्दैछु, कस्तो अवस्थामा छु, के गरिरहेको छु यति बेला भन्ने कुराको जिज्ञासा राखिरहेको पनि मैले देखिरहेको छु, नजिकबाट निहालिरहेको छु। तर यति बेलाको यो सिचुएसनमा मैले बोलिहाल्ने अवस्था छैन, त्यसकारणले म बोलिरहेको छैन भनिरहेका थिए। रबि लामिछानेलाई अर्को प्रश्न गरिएको थियो, के तपाईहरूको पनि जिम्मेवारी होइन र यो राष्ट्र बचाउनु पर्ने, अनि अहिले जे भइरहेको छ त्यो हुँदै गर्दाखेरि तपाईहरूको जिम्मेवारी बन्दैन र यस्ता समस्याहरूबाट समाधान खोजेर देशलाई निकास दिने भन्ने अर्को प्रश्नमा पनि उनले हो, हामीले नै हो गर्नुपर्ने, हामी आफैले गर्नुपर्छ, अब अरूको बाटो हेरेर हुँदैन। तैपनि आज यति बेला त मलाई यस्ता किसिमका दुष्प्रयास गरिएको छ ममाथि र यस्ता यस्ता किसिमका निराधार ती चाहिँ विभिन्न किसिमका आरोपहरू लगाइएको छ, सांसद पदबाट पनि निलम्बन गरिएको छ र संसद भवनभित्र छिर्न पनि रोकिएको छ। यस्तो अवस्थामा मैले आधिकारिक रूपमा केही पनि बोलिहाल्न मिल्ने अवस्था त यिनीहरूले राखेका छैनन्। यद्यपि यदि यो दुई तिहाईको सरकार सक्षम छ, सबल छ भनेदेखि त यही सरकारले गर्छ होला नि भनेर उनले प्रतिप्रश्न गरेका थिए। त्यति मात्रै होइन, रबि लामिछानेले सोधेका छन् प्रश्नकर्तालाई अथवा पत्रकारलाई, दुई तिहाईको सरकार होइन र यो के के भयो अहिले? पहिला त दुई तिहाईकै सरकार थियो, कन्फिडेन्ट थियो, गर्न सक्छौँ भन्ने थियो, सब कुरा आफै गर्न सक्छौँ भन्ने थियो, दम्ब पनि थियो, घमण्ड पनि थियो, के त्यो सकिसक्यो र? यति बेला राजा आउने भन्ने विषयमा यति एउटा साधारण आन्दोलनले नै यिनीहरूलाई छेद विच्छेद बनाइरहेको छ, छिया छिया बनाइरहेको छ भने यिनीहरूले अगाडि के काम गर्छन् र भन्ने आशय रबि लामिछानेको त्यो वक्तव्यबाट पनि देखिन्थ्यो। लामो समयदेखि गुमनाम जस्तै रहेका रबि लामिछाने, जसको विषयमा राष्ट्रिय टेलिभिजनहरूले देखि लिएर थुप्रै अन्य मिडियाहरूले पटक पटक प्रश्न गरेर भिडियोहरू, कन्टेन्टहरू बनाइरहेका थिए र प्रचार प्रसार गरिरहेका थिए कि एउटै कुरा, यति बेला रबि लामिछाने कहाँ छन्, के गर्दैछन्, रबि लामिछाने किन मौन छन्, किन चुपचाप छन्, किन गुप्तवास छन्? रबि लामिछाने यसरी भित्र छिर्नुको पछाडि, यसरी भित्र बस्नुको पछाडि खास रिजन के छ, कारण के छ, किन यिनी चुपचाप भइरहेका छन् भनेर लामो समयदेखि खोजिरहेका छन्, महिनौदेखि खोजिरहेका छन् मिडियाकर्मीहरूले, पत्रकारहरूले। अनि रबि लामिछाने हराइरहेका, गुमनाम भइरहेका जस्तो देखिन्थ्यो पनि सिनारियो हेर्दा, तर आज पछिल्लो समय भर्खरै मात्रै उनले छोटो एउटा बाइट दिएका छन् पत्रकारहरूलाई मिडियाको अगाडि र उनले यति बेला आफू बोल्न नहुने, मैले बोल्नुपर्ने विषयहरू थुप्रै भए तापनि मैले बोल्ने समय र सिचुएसन यो नभएको, कुनै एउटा त्यस्तो समय आउँछ जति बेला म बोल्नेछु, म चुप लाग्ने मान्छे होइन, म डराएर भाग्ने मान्छे पनि होइन, तपाईहरूलाई थाहा छ भनेर पत्रकारहरूलाई भनिरहेका भेटिए रबि लामिछाने। अब यो अवस्थामा लामो समयदेखि खोजिएका रबि लामिछाने एक्कासी कहीँ कतै भेटिन्छन् र मैले बोल्ने अवस्था नभएको कारणले बोलिरहेको छैन, म जे सिचुएसनमा छु, जुन सिचुएसनमा छु त्यो सिचुएसनमा, त्यो अवस्थाबाट मैले बोलिहाल्ने अवस्था छैन, बोल्ने त्यस्तो किसिमको कन्डिसन बनेको छैन भन्दै गर्दा यसको पछाडि खास कारण के छ? के उनी न्यायिक अदालतहरूका कारणले बोल्न सकिरहेका अथवा चाहिरहेका छैनन्, अथवा यो मुद्दालाई पूर्ण रूपमा किनारा लगाएर अथवा साइड लगाएर अथवा यो पूर्ण रूपमा फैसला आएपछि मात्रै औपचारिक रूपमा राजनीतिमा फेरि होमिन्छु भनेर पछाडि बसिरहेका छन्, अथवा के हो? अथवा यो त्योभन्दा पनि अर्को कुरा, यो सरकारले कहीँ कतै उनलाई बाध्य बनाइरहेको त छैन चुपचाप भएर बस्नको लागि? मिसन 84 मिसन 84 भन्दै अहिले जति पनि नेताहरू, जति पनि ठुला भनेका पार्टीहरू र शीर्ष नेताहरू लागि परेका छन् र त्यसका फलोवर्सहरू लागि परेका छन्, यसको सुरुवात गर्ने सबैभन्दा पहिलो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने हुन्। उनी आफै यति बेला गुमनाम जस्तै बनेका छन्। यद्यपि 84 आइसकेको छैन, 84 आउनलाई लगभग 2 वर्षभन्दा बढी, लगभग 3 वर्ष अझै बाँकी छ। त्यसो भन्दै गर्दा पनि रबि लामिछानेले स्टार्ट गरेको यो मिसन 84 यति बेला चुपचाप छ उनकै पार्टीमा। उनकै पार्टीका कैयौँ ती नेताहरू पनि राम्रोसँग खुलेर रबि लामिछानेका विषयमा अहिले बोलिरहेका छैनन्। हो, पार्टीको त्यस्तै किसिमको चाहिँ अभिव्यक्ति होला अथवा त्यस्तै किसिमको चाहिँ विज्ञप्ति होला, केही होला जसका कारणले उनीहरू बोलिरहेका छैनन्। यद्यपि कहीँ कतै प्रश्न गरिहालियो भने कहीँ कतै बोलेका देखिन्छन्, तर मन लगाएर रबि लामिछानेका विषयमा र रबि लामिछानेसँग जोडिएका मुद्दाका विषयमा उनी अहिले यति बेला उनीहरू कोही पनि बोलिरहेका छैनन्। सोभिता गौतम, त्यसैगरी सुमना श्रेष्ठ, त्यसैगरी तोसीमा कार्की अनि यतापट्टि डिपी अर्याल र स्वर्णिम वाग्लेहरू त जहाँ पनि आफ्ना अभिव्यक्तिहरू, जहाँ पनि आफ्ना विचारहरू प्रष्ट रूपमा निर्धक्क भएर बोल्ने ती व्यक्तिहरू छन्। जस्तो तिनीहरूमध्ये पनि कैयौँ त्यस्ता व्यक्तिहरू छन् जसले साँच्चीकै यो देशको लागि केही गर्नुपर्छ भनेर अगाडि बढ्दै गर्दा रबि लामिछानेको साथ, सहयोग, समर्थन र रबि लामिछानेकै छत्र छायाबाट मात्रै यो देश पार लाग्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमा मात्रै त्यस्तो भिजन छ, एजेन्डा छ, आँट छ, हिम्मत छ, जसका कारणले यो देशलाई केही न केही हुन सक्ने सम्भावनासम्म, त्यो खुड्किलासम्म पुर्याउन सक्ने सामर्थ्य चाहिँ हाम्रो पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले राख्छ भनिरहेका व्यक्तिहरू पनि आज चुपचाप छन् रबि लामिछानेको विषयमा। यसको पछाडि के हुन सक्छ, यसको पछाडि कारण के छ, किन बोलिरहेका छैनन् कोही पनि भन्ने कुराको यत्र तत्र सर्वत्र खोज भइरहेको छ, अनुसन्धान पनि सम्भवतः भइरहेको छ। पत्रकारहरूले खोजिरहेका छन्, प्रश्न गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक व्यक्तिहरू जोसुकै पनि भेटिन्छन् ती सांसदहरू, उनीहरूलाई रबि लामिछानेको विषयमा सोधिएकै हुन्छ र रबि लामिछानेको विषयमा उनीहरूले खासै बोल्न खोजेको यति बेला देखिँदैन। अनि यसो भन्दै गर्दा राजा चाहियो भनेर 25 गते गरिएको त्यो जुन सडक प्रदर्शन थियो त्यो विशाल थियो, त्यसको सराहना गर्नुपर्छ, त्यसको समर्थन गर्नुपर्छ यस मानेमा कि त्यति ठुलो विशाल जुलुस, त्यति धेरै मान्छेहरू, त्यति धेरै जनसागर त्यसरी ओर्लिँदै गर्दाखेरि अहिले सरकारले यदि त्यसको सम्बोधन गर्न सकेन भने हिजोका दिनमा पनि यस्तै यस्तै सडकबाट थुप्रै थुप्रै परिवर्तनहरू भएका हुन्, अब नहोला भन्न पनि सकिँदैन। इङ्ल्यान्ड र बेलायत जस्ता अनि फ्रान्स जस्ता राष्ट्रहरूको इतिहासलाई हेर्ने हो भने राजा हटाइएपछि फेरि आएका पनि इतिहासहरू छन्, तिनीहरूलाई पनि बिर्सन मिल्दैन। सडक आन्दोलनमा अथवा सडकमा उत्रिएका मान्छेहरूमा त्यो लेभलको शक्ति, त्यो लेभलको पावर, त्यो लेभलको एनर्जी हुन्छ कि व्यवस्था नै परिवर्तन गरेर राखिदिन सक्छन्। त्यो कुरालाई आज आएर यो सरकारले अथवा कोही पनि जिम्मेवार व्यक्तिले त्यसलाई चाहिँ बेवास्ता गर्न कदापि मिल्दैन भन्ने चाहिँ हामीलाई लाग्छ। यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो? रबि लामिछानेका विषयमा लामो समयदेखि गुमनाम रहेका भनिएको र रबि लामिछानेको विषयमा धेरै ठाउँबाट खोज अनुसन्धान भइरहेको, उनी किन बोलिरहेका छैनन्, किन मिडियामा आउन चाहिरहेका छैनन्, किन चाहिँ सार्वजनिक कार्यक्रमहरूमा देखा परिरहेका छैनन्, उनको पछाडि अथवा त्यसको पछाडि के कारण छ भनेर खोजिरहेका ती मान्छेहरूको लागि 2 मिनटको बाइट काफी भएको छ। यति बेला रबि लामिछाने आएर बोलेका छन् र उनले एउटै कुरा भनेका छन्, जे जति पनि भयो आज राजा आउनुपर्छ भन्दै गर्दाखेरि, बालेन हर्कहरू आउनुपर्छ भन्दै गर्दाखेरि अथवा यो देशमा फेरि अर्को यो गणतन्त्र ढल्यो है भनिरहेका एक थरी मान्छेहरूका लागि पनि यो चाहिँ एउटा गतिलो खजाना बन्न सक्छ पक्कै पनि कि रबि लामिछानेले दिएको एउटा स्टेटमेन्ट जसले चाहिँ 2/3 सरकार ढलिसक्यो र अथवा छैन र पहिला त 2/3 सरकार थियो, अहिले त म त्यहाँ छैन, मलाई थाहा छैन के भइरहेको छ, मैले अहिले बोल्न पनि मिल्दैन भन्दै गर्दा यो स्टेटमेन्टले के सङ्केत गर्छ, के अर्थ राख्छ, यसको पछाडि कारण के छ, यो प्रश्न गम्भीर छ र यसको पछाडि के कारण छ, यो खोजको विषय बनेको छ। तपाईको विचारमा के लाग्छ? रबि लामिछाने किन बोलिरहेका छैनन् र जसरी चाहिँ राजा आउने विषयमा रबि लामिछानेलाई सोधिएको प्रश्नमा उनले राजाको विरोध गरेका छैनन्, राजा चाहिन्छ नै पनि भनेका छैनन्। यद्यपि अन्य पार्टी र अन्य पार्टीका शीर्ष नेताहरूले चिच्याई चिच्याई माइक फुट्ने गरी बोल्दै गर्दाखेरि राजा भनेको नौटंकी हुन्, राजाको आवश्यकता छैन, ती फालिसकेका हुन्, त्यस्तो पुरानो समयमा अब फर्किन मिल्दैन भनेर चिच्याई चिच्याई घाँटी सुक्ने गरी घोक्रो फुल्ने गरी कराउँदै गर्दा रबि लामिछानेले बोलेको एउटा लाइन जसले अर्थ राख्छ कि उनले कहीँ कतै पनि राजा आउनै पर्छ पनि भनेका छैनन् र राजा आउन खोजेका कुराहरू र यी जति पनि भइरहेको छ अहिले गतिविधि त्यसको विरोध पनि उनले गरेका छैनन्। समयको माग हो, के हुन्छ भन्ने अर्थ दिने खालको एउटा साङ्केतिक रूपमा छोटो सटिकमा उनले आफ्ना कुराहरू राखेका छन्। अब यो जे जति पनि भयो यो दुई तिहाईको सरकारले गर्दैछ भन्ने आशय चाहिँ पक्कै पनि उनको मन्तव्य, उनको वक्तव्य र उनको त्यो छोटो समयले देखाइरहेको थियो। यहाँहरूलाई के लाग्छ कमेन्ट गर्नको लागि अनुरोध गर्छु। The news Nepal एचडीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि पनि अनुरोध गर्छु, जसले गर्दा हामीले बनाएका विशेष भिडियोहरू तपाईँसम्म आउनको लागि त्यसले पक्कै पनि मद्दत मिल्छ। म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।